नमस्ते, म खेमराज भट्ट, सहयोगी एकता समाजको संस्थापक अध्यक्ष, साउदी अरब रियादबाट आज हामी धर्मनाथ पासवानज्यूलाई भेट्नका लागि किङ फहद हस्पिटलमा आएका छौँ। उहाँको स्थिति एकदम अदयनीय छ। उहाँ 1.5 सालदेखि सडक दुर्घटना परेर अङ्गभङ्ग भएर बस्नुभएको छ। उहाँ यस्तो वैशाली लागेर चाहिँ यताउता टोइलेट जान सक्ने भएको छ। तर एनआरएका अध्यक्षज्यू मार्फत बुझ्दाखेरि उहाँको अहिले हस्पिटलमा पनि झन्झन्डै 2 लाखभन्दा बढी अमाउन्ट तिर्नुपर्ने अवस्था छ। तर उहाँको घर स्थिति एकदम अदयनीय देख्दा हामीले घर परिवारलाई सहयोग गरौँ भनेर चाहिँ कस्तो छ त स्थिति उहाँको बुझ्नु पऱ्यो भनेर यहाँ हस्पिटलमा आयौँ। तर उहाँको स्थिति अदयनीय छ, सम्भव छैन। उहाँले एक दुईवटा दुई चारवटा संस्थाले सहयोग गरेर, दुई चारवटा सहयोग हातहरूले सहयोग गरेर सम्भव छैन। संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सहयोग हातहरूलाई म अपिल गर्न चाहन्छु। उहाँलाई चाहिँ जसरी तपाईँले हिजो अस्ति करोडौँ करोडौँ रुपियाँ जम्मा गरेर नेपाली दाजुभाइहरूलाई विदेशबाट स्वदेश फर्काउनु भएको छ। तर आज उहाँ साँच्चीकै एउटा कमाउन आएको मान्छे भव्यतव्य परेर दुर्घटना परेर यस्तो अवस्थामा हुनुहुन्छ। उहाँलाई उद्धारका लागि, उहाँलाई स्वदेश फर्काउनका निमित्त सबै सहयोगी हातहरूको चाहिँ अति नै आवश्यकता छ। तर जुनसुकै संसारको जुन कुना कब्जामा जुनसुकै राष्ट्रमा हुनुहुन्छ, सम्पूर्ण सहयोगी हातहरूलाई म अपिल गर्न चाहन्छु, उहाँलाई चाहिँ तुरन्त हामीले स्वदेश फर्काउनुपर्छ, उहाँको घर परिवारलाई देखाउनुपर्छ भन्ने। धन्यवाद।